नमस्कार, क्राइम एन्ड सेक्युरिटी डायरीका साथमा Tara. Crime and security diary सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। बालक हत्याका दोषीलाई कारवाहीको माग गर्दै स्थानीयवासीले गरेको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा झापाको बिर्तामोडमा एकजनाको मृत्यु भएको छ। घाइते 9 मध्ये 7 जनाको अवस्था गम्भीर छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेसँग उम्मेदवारी बाँडफाँडमा सहमति जुट्नासाथ आफ्ना नेताले सरकार छोड्ने बताउनु भएको छ। आगामी मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु भएको छ। क्याटलन क्षेत्रीय संसदले स्पेनबाट स्वतन्त्र भएको घोषणा गरेको छ। हेडलाइन्सपछि अब क्राइम एन्ड सेक्युरिटी डायरी सम्बन्धी प्रसंग। बालक हत्याका दोषीलाई कारवाहीको माग गर्दै स्थानीयवासीले गरेको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा झापाको बिर्तामोडमा एकजनाको मृत्यु भएको छ। घाइते 9 मध्ये 5 जनाको अवस्था गम्भीर छ। स्थिति नियन्त्रण बाहिर गएको भन्दै स्थानीय प्रशासनले बिर्तामोड क्षेत्रमा 1:30 बजे कर्फ्यू लगाएपछि भएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा अर्जुन धारा नगरपालिका 11 का 32 वर्षीय राजेश भनिने नवराज थापाको मृत्यु भएको हो। घाँटीमा गोली लागेका उनको उपचारका लागि भद्रपुर स्थित मेची अञ्चल अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीको गोली लागि गम्भीर घाइते 3 जनाको भद्रपुर स्थित मेची अञ्चल र अन्य 6 जनाको बीएनसी लगायत बिर्तामोडका निजी अस्पतालमा उपचार भइरहेको प्रहरीलाई उद्धृत गर्दै सहकर्मी पर्वत पोर्तेलले जनाएका छन्। उनीहरूलाई शरीरका विभिन्न भागमा गोली लागेको छ। घटनामा दानाबारी इलामका 35 वर्षीय मणि नेपाल गम्भीर घाइते छन्। उनको पेट, हात र पिठ्यूमा गोली लागेको छ। झापाको राजगढ 8 का 18 वर्षीय सुनिल पाण्डे, अर्जुनधारा 6 का 35 वर्षीय पूर्ण लुइटेल, मेचीनगर 9 का 30 वर्षीय अशोक बस्नेत र दुर्गापुर 5 का 22 वर्षीय नवराज कोइराला घाइते छन्। प्रहरीले भने कर्फ्यूका समय मृतक बालकका आफन्त तथा स्थानीयवासीले इलाका प्रहरी कार्यालय तोडफोड तथा आगजनी गरेपछि बाध्य भएर गोली चलाएको बताएको छ। प्रदर्शनकारीले इलाका प्रहरी कार्यालय परिसरमा रहेको एउटा भवन र रोकिराखेका आधा दर्जन गाडीमा आगजनी गरेका छन्। प्रहरीले 36 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। सिराहाको लाहान 1 स्थित मुख्य चोकमा रहेको कृष्णा मनी ट्रान्सफरबाट आज बिहान नगद तथा रिचार्ज कार्ड गरी 20 लाख रुपैयाँ भन्दा बढी चोरी भएको छ। सञ्चालक राम आशिष महतोले मनी ट्रान्सफरमा रहेको नगद 6 लाख रुपैयाँ, 12.5 लाख रुपैयाँ बराबरको टेलिकम र एनसेलको रिचार्ज, ल्यापटप र स्क्यानर चोरी भएको दावी गरेका हुन्। बिहान करिब 4 बजेको समयमा झ्यालको रड काटेर भित्र पसी चोरी गरेको सीसी क्यामेरामा देखिएको महतोले बताए। उनका अनुसार तार चुडालेका कारण त्यसपछिको दृश्य भने कैद छैन। इलाका प्रहरी कार्यालय लाहानले घटनाको अनुसन्धान भइरहेको जनाएको छ। क्राइम एन्ड सेक्युरिटी डायरीमा अब ब्रेकको पालो। क्राइम एन्ड सेक्युरिटी डायरीमा अब बाँकी प्रसंग। बलात्कार गरी फरार सङ्खुवासभा धर्मदेवी नगरपालिका 2 का उदिम राईलाई प्रहरीले पक्राउ गरेको छ। 3 वर्षअघि स्थानीय एक महिलाको बलात्कार गरी राई फरार थिए। उनलाई तामाफोकबाट आज पक्राउ गरिएको सङ्खुवासभाका प्रहरी निरीक्षक वेदप्रसाद गौतमले बताउनुभयो। यस्तै तनहुँको भीमाद नगरपालिका 7 हटिया बस्ने 7 वर्षीय बालिकालाई आफ्नो घरमा आएका बेला जबरजस्ती करनी गरेको अभियोगमा सोही ठाउँ बस्ने सुजन श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। घटनाका सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित क्राइम एन्ड सेक्युरिटी डायरी यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्म तारा बिदा हुन्छु। नमस्कार।